फत्तै।
चक्केको यो उ गर्दाखेरि मर्मत गर्दाखेरि घरै टेढो हुन्छ कि।
हजुर।
अहिले अब यसलाई एक दुईजना मिस्त्री हालेर यहाँबाट खोजाल्ने।
त्यो आग त्यस्तो हो।
के भयो फेरि आज? खोइ आज कस्तो भयो?
बिचरा हेरौँ त।
खोइ बत्ती बाल्नु त। ए यसरी खोलिएछ है,
ती सबै अनि उहाँ पनि त्यस्तो हो ती।
त्यहाँ नि खोलियो भनेपछि त यो त तपाईँको चाहिँ के भयो त नि भनेपछि बालुवा माटो निस्किन्छ नि होइन?
बालुवा धमिरा जस्तो छ।
कि धमिराले पोलो लगाएको ठाउँमा उ भएको?
धमिरा जस्तो निस्केको त्यो तलै
फेरि तपाईँले फेरि जमिन घुमो भन्नुभयो होइन?
तलै तलै पुयो छ त फेरि।
हो त नि फेरि होइन यसरी। ए
त्यहाँ टेक्दाखेरि ल हेर्नु नि, त्यहाँ भित्र र खुट्टो कता हान्छ कता हान्छ।
कहाँ कहाँ पुग्यो के?
पुयो त नि, खुट्टो तलै पुयो।
यता नि यो भत्को, यता नि दबो यो,
अनि यहाँ बाबु हेर न, जुन अनि गाह्रो आएर हेर यहाँ भाँसियो ती।
यहाँ पनि भाँसियो नि,
ती ल हेर त्यहाँ नि भाँसियो त नि।
यहाँ नि बसेछ,
हो त्यहाँ नि बस्यो, त्यहाँ बस्दा झन् डराउने हो।
गारा बस्यो। के भयो त नि यस्तो? त्यहाँ नि बसेछ,
त्यहाँ नि भित्रबाट बस्यो क्या बाबु।
त्यहाँ नि यसो भएछ क्या त्यो
सबै मिलाइ हाले तैँले
त्यहाँ नि त्यस्तो भयो त नि, त्यहाँ नि बस्यो क्या सबै घर, यो भागै बस्यो जम्मै।
यता यता नि। त्यही त नि,
यो भागै बस्यो। अब
यहाँ त ठुलो भएछ के।
यहाँ ढुङ्गो हो त्यो ढुङ्गो झिक्ने फत्ते हेर त, त्यो ढुङ्गो झिक्ने फत्तै तल,
त्यहाँ ढुङ्गो छ त।
यसलाई यस्तो गर्नु पऱ्यो आमा,
त्यति ढुङ्गाले अल्लियो र त यहाँ
हजुर।
यसलाई एउटा मिस्त्री बोलाएर यो खन्ने
त्यो ढुङ्गो झिक्ने फत्तै तल
हजुर।
अलिकति र यो कसरी ढाड परेछ त्यो हेरेर अनि ढुङ्गा छापेर भोरेपछि फेरि केही हुन्न कि, त्यसले अडाउँछ नि त त्यसलाई।
सबै गएछ त्यो त्यसो परेसम्म।
पहिले यो हामीले उ गर्नुपर्ने भयो कि।
हजुर।
यो अब यसरी खोलियो नि, अब यहाँको यो भुङ्गानो पऱ्यो।
परो।
अब हिजो अस्तिको झरीले गर्दाखेरि अस्ति त अब यो यस्तो देखियो नि त।
अन्त
कर्सा पछाडि केही भएछ कि होइन? ल त्यहाँ कर्सा पछाडि हेरौँ त बा, हेर्नु त के भयो त थाहा हुन्छ। त्यो कर्सा पछाडि नि हेर्नु पऱ्यो कि। यता हो, यहीँ हो है।
काटेको पानी बासी त घर नलागेको काम छैन, बुढीमा बस्नु
यता त केही भयो छैन होइन वरिपरि।
सकिन्छ यो सबै लुछेर फाल्न पर्ने भयो, झार के अरे पानी पस्छ भनेर घर काम छैन।
यहाँ ठिक छ। झार त म मारिदिउँला।
माछा चुनाले छेप्ने तेरा तलैसम्म।
पछाडि यो चक्केको हो र? चक्केको त होइन हो र बा, चक्केको होइन नि। र हिजो यहाँ चाहिँ बुवाको समस्या आइसकेपछि आज पनि हामी फेरि यसलाई निरीक्षण गर्न आएका छौँ। फेरि आज घरमा 4-5 ठाउँमा त्यो भुङ्गानो परेछ भनेपछि अब यसको तलपट्टि चाहिँ अलिकति खाली जमिनहरू भएर त्यो चाहिँ माथि अब यहाँ माथिबाट मूलहरू बगेर अनि मूलले चाहिँ त्यो जमिनभित्रको माटो बालुवाहरूलाई बगाएर त्यहाँभित्र खाली ठाउँ बनाइदियो भने अनि त्यसरी भाँसिने चाहिँ सम्भावना रहन्छ।
बुढी पुट्टा काँचो लगाइदियो भनेपछि पुट्टा काँचो झन् के काम लाग्दो नि, बुट्टाले त धेरै अढाइ दाराले।
तर भाँसिँदा भाँसिँदै फेरि यो हजुरको यो चाहिँ गाह्रो भाँसिएर यो तल दबो भने त घर भत्किने सम्भावना हुन्छ। त्यस कारणले अब यसलाई चाहिँ एउटा खेतालो हालेर यसलाई चाहिँ निरीक्षण गरेर यो भित्र के भएको छ भनेर एउटा राम्रो खालको जाने बुझेको एउटा चाहिँ यहाँ मिस्त्री लगाएपछि अनि त्यसपछि त्यहाँभित्र कसरी बलियो बनाउन सकिन्छ त्यो हामीले बनाउनु पर्ने यहाँ देखियो। र यताको आँगन नै अलिकति बस्यो फेरि होइन,
बस्यो आँगन त धेरै बस्यो।
आँगन यताको यो कोठी खोइ
यो कोठी पनि चकियो है अब। यो यहाँभित्र हेरौँ त, यहीँ पनि चकियो छ।
ए
म बेलुका यहीँ सुतेको थिएँ, त्यहाँ डर लाएर।
ए बल ए यताको बसेर यो हिजो आज चक्केको यता।
ए बसेर यो बसेर चकियो छ ती।
ए
यो यहाँ यो खत्तै यति धेरै बस्यो यतिखेर, यो पनि खट्ट बसाउँथ्यो।
कहिले चक्केको यो?
यो होइन, यहाँ बसेछ नि त, यहाँ बस्यो भनेपछि तपाईँको यो यहाँ पनि छोडेछ नि त।
यो भाग बसो अनि यहाँबाट छोड्दै छोड्दै गयो।
यी बुङ्गानु परेपछि अब अलि राम्रो मिस्त्री बोलाएर यसलाई खोजालेर हेरेर यसको कमी कमजोरी के छ बेलै हेर्न पर्यो।
हजुर। हजुर।
यो बेलै हेरिएन भने के हुन्छ भन्दाखेरि तपाईँको पछि त्यो गाह्रातिर भाँसियो भने गाह्रो बस्छ, गाह्रो बसेपछि घर सबै बिग्रिन्छ, फेरि सबै फेरि गर्दाखेरि मर्मत गर्दाखेरि घरै टेढो हुन्छ कि।
गाह्रो त बस्न बेरै हुनु। हजुर।
अहिले अब यसलाई एक दुईजना मिस्त्री हालेर हेरी यहाँबाट खोजाल्ने, यहाँ खोजाल्दा के भएछ भनेर हेर्ने, अनि तल यसको चाहिँ काँथेमबाट त गएको नि दबिएको, त्यहाँ ल्याएर ढुङ्गा भर्दै भर्दै ल्याएर अनि गराएपछि केही हुन्न फेरि। त्यो त हाम्रो अब यहाँ मान्छेले बनायो भन्ने त हो होइन।
हजुर।
त्यसै गर्नुपर्ने देखियो, किनभने हिजो यहाँ बाले च्याउ उम्रो यस्तो भयो भनेपछि मैले यहाँबाट चाहिँ यस्तो माथिल्लो मूल फुटेछ कि भन्ने मानेको थिएँ, त्यस्तो रहन्छ कि।
भित्रै ऊ भयो।
यो धमिराले खनेर यस्तो भएको नि होइन, यो झरीले
होइन, धमराले खनेकै होइन, भाँसियो क्या भित्रै।
यहाँ पनि दबियो, यहाँ पनि दबियो,
जम्मै दबियो। ल हेर ती कसरी अब त गाह्रो जोऱ्यान जब्बी यस्तो गाह्रो पल्टिने बेरुन्न।
यता पनि दबियो। अनि त्यही भएर यसलाई त छिटोभन्दा छिटो आज भोलिमै त्यहाँ लोकेलाई फोन हानेर
हेर यो लोकेलाई पठाइदेऊ त उहीँ। अनि
म लोकेलाई पठाइदिएको हिजो, अनि आज यो म सबै खिचेर अहिले भर्खरै हालिदिन्छु।
होइन आज पठाउनु पर्यो। हेर यो खिचेर हालिदेऊ त सबैलाई।
अनि त्यहाँ लोकेलाई यस्तो भयो भनेपछि अनि
उहाँ ठाकुरले पनि हेरेछन्, आमाले खाल्टो पुर्नु आएको छ, त्यहाँ भाँसिएपछि खतरा हुन्छ, बुढाबुढी भए क्यारेर हो त नि अनि अरे तिरिन्जी बिहा ठाकुरले। हो सर नभन्नु भनेर भने अरे क्या तिरिन्जी
ए
सबैको निकाल्ने है, सबैको निकाल्ने।
बिहा ठाकुरले। उसलाई त
ठाकुर मामाहरूलाई लाए नि हुन्छ, त्यो जानेका लाएपछि उनीहरूले खोजाल्छन्।
अलि जानेका।
अनि त्यहाँ थिम अब त्यो काँथेमबाट भुङ्गानु परेछ नि, अब खेतमा नि यस्तो त पर्छ नि त हामीहरूको होइन, खेतमा पर्दा हामीले खेतलाई खोजाला तल ढुङ्गा हालेपछि खेत केही हुन्न नि। त्यस्तै घरमा पनि अब यो तलबाट मूल कहाँबाट यो चाहिँ गयो, मूल गयो, अनि तल त्यहाँ मोटरको बाटो खनेपछि त्यहाँ खोल्सियो, अनि त्यसपछि यो गएपछि यसमा तल भुङ्गानु परेछ के,
बस्नु पाउँदैन। तिनटैको निकाल्ने,
होइन भुङ्गा नै परेछ, पानी
तिनटै
ठुलो भुङ्गानु छ यहाँ पानी हिँडेको, त्योसम्म भेट्न पर्यो।
हिँडेको ठाउँ पानी हिँडेको ठाउँ।
यसको निस्को।
यसलाई सर्लक्क तल चारासम्म खनेर चाराबाट माथि चिन्दै चिन्दै चाहिँ ढुङ्गाहरू बलिएर छप्पनी सप्पनी सबै कुरा मिलाएर मिस्त्रीले गरेर बरु सिमेन्टै भर्नुपर्छ भने नि कोही ठाउँमा एक बोरा सिमेन्ट
होइन बरु अब सिमेन्ट पनि ल्याउनु पर्यो क्या त नि बरु।
ल्याएर भए पनि यो गर्नु पर्यो आमा। अब यो अरूलाई कुरेर यसलाई अब यसले चाहिँ सरकारले आएर गर्लेर यहाँका ओडाले गर्ला भनेर यसलाई कुरेर फेरि भोलि झन् खतरा हुन्छ।
होइन
अब एउटा दुइटा खेतालो घरै लाएर यो बनाइहाल्नुपर्छ।
हजुर।
अब हामीले यसरी देखियो, यो चाहिँ छोराहरूलाई म फोटो खिचेर पठाइदिन्छु, यो भिडियो नि पठाइदिन्छु, अनि त्यसरी गरौँला। यहाँ जमिन घुम्यो कि घुमेन हिजो अस्तिका जस्तरी त्यो हुँदाखेरि थाहा पाउनुभयो कि पाउनु भएन?
आज त्यति घुमेन, अस्ति झन् अस्ति घुम्यो, अस्ति घुमेको बाट यस्तो भयो।
यतै अस्ति घुमेकोबाटै अनि त्यहाँ चाहिँ माथिको तह चाहिँ यो त देखिहाल्यो, त्यो उतापट्टिको बाँकी रह्यो।
न त्यो घुम्ने दिन त्यहाँ पुवाल पर्यो थिएन, आज जसो घुम्यो भोलिपल्ट पुवाल पर्यो।
बल्ल त्यो पाल पऱ्यो।
पुवाल पर्यो।
भनेपछि आज त घुमेन नि, भनेपछि यो त्यो चाहिँ अस्तिकै त्यो चाहिँ ऊ भयो।
आज घुमेन।
यो भित्र पहिरो गयो कि यो जमिनभित्र तपाईँको पहिरो गयो कि यसको यो त्यो यो जमिनभित्र चाहिँ पानीले पहिरो गयो।
भित्र गयो। हजुर। यो जमिनभित्र पहिरो गयो क्या।
यो अब 4-5 हात तलबाट, 5-6 हात तलबाट यो खोलिएछ।
पहिरो गयो।
किन भन्नुहुन्छ भने तपाईँको यो आँगनै छ 4-5 हात अग्लो, फेरि आँगन मुनि भनेपछि तपाईँको 5-6 हात तल यसलाई खन्नुपर्छ हामीले।
क्या हजुर।
यसलाई गर्न सक्छन्। अब यसलाई रोकिएर भएन, यो फोटो भएपछि भयो। अनि यो बनाउने बेलामा पनि के भइरहेको छ म त्यो फोटो खिचिदिन्छु, त्यो पनि हामीले देखाउँला। उहाँले के भन्नुभयो अरे भन्नु त?
पुवाल पर्यो भने कोही ठाउँ घैँटा राउथा रहेछन्, पुवालबाट हावा जान्छ भनेर त्यहाँ केही हुन्न भनेर, अनि कोही ठाउँ पलस्टीले नभए घैँटो नभए पलस्टीले ढाकिदिनु, हावा जानु नदिनु भन्नु हो। के हो कुरो हामीले त बुझियो छैन।
र यसको के हो भने, होइन मैले त बुझेँ यसको हजुरले भनेपछि यसको वैज्ञानिक कारण के हो भन्दाखेरि, जस्तो अब तपाईँको यो पुवाल भयो, अब हामीले पाइप छ नि, पाइपमा पानी बगिराखेको छ भने माथिको यसरी मुख थुनिदियो भने त्यो पानी बग्दैन होइन।
हजुर हजुर। बग्दैन हो।
अब यो भित्र पानी बगिराखेको छ, यसले खोल्दैछ भने योबाट हावा गयो भने त्यो पानीलाई खोल्न अझ छिटो र छरितो हुन्छ।
हजुर। ए
त्यो हावा पाएपछि बल्ल हिँड्ने हो कि पानी भनेको। हामीले अब माथिको मुख थुनिदियौँ भने त्यो पानी हिँड्दा हिँड्दैको पनि यसरी हावा जान नपाएपछि त पानी तल बग्दैन होइन।
ए
अनि यसरी हामीले यसलाई टाल्दिसकेपछि यहाँबाट हावा जान्न, अनि हावा नगएपछि त्यो तल चाहिँ त्यहाँ चाहिँ पानी चाहिँ बिस्तारै हिँड्छ कि छिटो हिँड्दैन। अनि त्यो गर्दाखेरि त्यो छिटो खोलिन्न।
भनेर यसलाई थुन्ने हो होइन।
हजुर।
थुन्नलाई अब यसलाई हजुरहरूले त्यही प्लास्टिक स्लास्टिक हालेर च्याप्प यहाँ माटो भर्नु, अहिले यहाँ यसो स्याप्प प्लास्टिक हाल्नु होइन, अनि यस्तै माटो माथिबाट भरिदिएपछि हावा छिर्दैन। त्यो उहाँहरूले भनेको पनि एकदम ठिक हो। अब के हुन्छ भने यो चाहिँ वैज्ञानिक सिद्धान्तले हेर्दाखेरि
अनि उँधो फेरि अनि के कस्तो हुन्छ?
तिनवटा खौला निस्क्यो।
हजुर।
यो हावाको चाप पाएपछि मात्रै, हावाको फोर्स पाएपछि अझ छिटो पानी हिँड्ने हो कि। जब हावा पाउन सकेन भने अनि तपाईँको चाहिँ त्यो हिँड्दैन, त्यस्तो हुन्छ कि।
ए हजुर।
अब हजुरले तेल को पोको खनाउनुहुन्छ नि, त्यो तेलको पोको छेडेर खनाउँदाखेरि त्यो यसरी खुम्चिन्छ कि खुम्चिन्न?
अन्त हजुर।
तेलको पोको यसरी खुम्चिन्छ, अनि हावा छिरेपछि बुक्लु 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 गरेर फेरि फुल्छ नि।
खुम्ची।
हो, त्यस्तै जस्तो जे चिजलाई पनि अलि छिटो छरितो हिँड्न हावा चाहिन्छ।
फुल्छ।
यसलाई तपाईँले अब त्यो घैँटाले अथवा भनौँ न अथवा प्लास्टिकले झ्याप्प ढाकेर हावा नछिर्नु बनाउनु पर्यो।
हजुर। प्लास्टिकले ढाक्नु पर्ने हो।
त्यो उहाँहरूले भनेको एकदम सही हो त्यो।
ए भनेर भन्नु अभियान।
हो, त्यो त उहाँहरूले एकदम सही भन्नुभयो। मैले हिजो अब यहाँ ढाक्नु भएको थियो, आज यस्तो भएपछि भित्र पानी बगिराख्यो भने त्यो झन् छिटो फोलिन्छ कि, त्यो थुनिदिएपछि त्यो पानी सुस्तो बिस्तारै हुन्छ कि तल, अनि त्यसरी हिँड्दाखेरि त्यो खतरा हुन्न।
हजुर। उँधो पानी नभएसम्म त्यस्तो हुँदैन भन्ने कुरो भयो।
होइन, अब यता कुरोतिर सोध्नु बरु खतरा भयो भने यताउति भने हाम्रो छ घर जति पनि छ नि, हाम्रोमै त्यहाँ उ गरौँ ल।
छ
अनि यो त फेरि बनाएपछि बन्छ। अब यस्तो त खेतमा पनि यस्ता प्वाल पर्छन् होइन, बारीमा खेतमा अब कहिलेकाहीँ मुसाले खनेर पनि भित्र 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 खनेको हुन्छ, अनि कहिलेकाहीँ धमिराले ठुलो गोलो लासी त्यहीँ भाँसिँदै सुरु हुन्छ, अनि कहिलेकाहीँ भित्रका त्यो मूलहरू चाहिँ बढ्दै बढ्दै एकै वर्षमा बढ्ने होइन क्या आमा यो।
बन। हजुर। क्या
अनि आजको यति खियाउने, अर्को वर्षमा यति, 10-15 वर्षमा यसले ठुलो भुङ्गानो बनाएपछि अनि एकचोटि ग्वाम्मा खस्ने हो क्या यसरी।
हजुर। त्यही।
ल आज खेताला खोज्नु, अब खेताला खोजेर यो चाहिँ खोजालिहाल्नु क्या, यसलाई कसैलाई नकुर्नु, बुझ्नुभयो।
हाम्रो कृष्ण केशव थिम पनि पाउने हो। केशव सविता थियौँ।
एक दुईजना खेतालाले गर्छन्, यो सर्लक्क खन्छन्, अनि खनेर यो तल कहाँबाट चाहिँ के भयो भनेर एक दुई हात तल खनेपछि यो थाहा हुन्छ।
हुन्छ।
अनि ढुङ्गा सुङ्गा छापेर बलियो बनाएपछि यो केही हुन्न। सुरुमै हामीले चाहिँ यसलाई अब सचेत भइहाल्नु पर्छ, अब के हुन्छ अब के हुन्छ भनेर बस्ने होइन आमा है।
हजुर हो।
अब त्यो कुरो ध्यान दिनु होला। अब आजै खोजेर त्यहाँ ठाकुर मामाहरू को को यहाँ पनि होलान्, ती राजु साजुहरू पनि होलान्, तिनीहरूलाई खबर गरिहाल्नु त, बरु मनी एकछिन सहयोग गर्न हामीलाई है। आइन दबेछ आमा
दबियो त नि।
यतापट्टि पनि
भनेपछि यो त खोजालिहाल्नु पर्छ। यो त यति वहाँबाट यहाँ पनि अलिक दबेछ,
यो भाग जति उहाँ लेख्न गयो क्या खत्तै दबियो त नि।
यी यहाँ पनि दबेछ, यो यति खोजालिहाल्नु पर्यो आमा। एउटा भनौँ न एउटा खाट सट्टै भित्र पस्ने जस्तो भयो कि,
भयो, खाट खत्तै जान्छ।
खाट जाने जस्तो भयो।
खाट जान्छ खत्तै अब।
यसलाई छिटोभन्दा छिटो अब आजै उ गरेर बनाइहाल्न सुरु गरिहाल्नु, यसलाई खन्न लाउनु। अहिले त्यहाँ लोकेसित बोल्ने भए मसित त्यहाँ आइहाल्नु, म फोन लगाइदिइहाल्छु।
ल।
अब अहिले जहाँसुकै पहिरा गए अनि जहाँसुकै खतरा बढ्यो, अनि त्यसले गर्दाखेरि हामीले चाहिँ अलिकति डराउनु पर्ने हो।
गिलगिल भयो। खतरा भयो त।
तर अब यतिको त घरमा कहिले कहिले पोहोर हाम्रा पनि यसरी नै फ्याँस्छ क्या, अलिकति गयो अनि शिलाल लगाइलिएर मैले खोजालेर अनि ढुङ्गा खोजेपछि केही भएन कि, त्यसरी चाहिँ गर्नु होला।
यो गारा जोडा ऊ हुँदाखेरि अलिक डर लाग्ने क्या, गाह्रो परिदिन्छ अनि डर लाग्ने।
अनि डराउने पर्यो अहिलेको समस्या र अहिलेको पहिरो हेर्दा अहिलेका ठाउँ ठाउँमा भएका पहिरा सबैका घर चक्के, जैसीका उता जैसीका चक्के, यहीँ चाहिँ हाम्रो यहाँ काफलटारीमा क्या तल्ला थरा त्यहाँको त्यो डिल पनि चक्केछ, त्यो राजुको उथिमको त्यो भत्केछ होइन, छरामाथिको घरै भत्को, त्यसपछि तपाईँको बाँसुवारातिर त्यहाँ चाहिँ पन्ध्रतिर ती सबै चक्के, अब पहिरै गयो होइन, उतातिर पनि गइराखेको जहाँसुकै भत्कियो।
अहिलेको समस्या हेर्दाखेरि डराउनै पर्ने। घर चकिँदाखेरि डराउनु पर्ने। बातको।
त्यही भएर
31 गतेलाई मानिस ओछर पोछर हुनेछन् भनेर भनेको छ पातमा। त्यो धुलोमाबाट भैँसीलाई पनि मैले घाँस काट्न सकेको छैन। अब उत्पात हुने दिनहरू आउँदैछ। अनि पानी परिब्यायो, पहिरो पानी। अब यो असर फुत्को भने बाँचियो। मानिस धेरै नै अशान्ति परिन्छन्। 200 पुगेछन्। 200 पुगेछन्। हाम्रो स्याङ्जा जिल्लामा 25 जना पुगेछन् स्याङ्जा जिल्लामा। अझ जहाँ चाहिँ कहाँ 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 200 जना मरिसके। अब यो असारभित्र कति मर्छन्, उत्पात हुने बेला अझ आउँदैछ। के गर्ने छैन गर्ने अहिले अब।
केही छैन अहिले, शान्त छ, त्यस्तो हावाहुरी केही छैन क्या।
यहाँभित्र कान लासी हावा पानी केही खेलेका भए त्यहाँभित्र सुनिन्छ के स्वारेको। शान्त छ, डराउन पर्दैन। त्यसलाई पानी आयो भने ढाक्न पर्छ, नत्र अब आजै खोजालेर यसलाई बनाइहाल्न पर्यो। अब फोटो मैले यहाँ खिचेकै छु है बा।
अब यहाँ पानी हाल्यो, त्यत्रो पानी गयो सबै।
त्यो त जति हाले नि जान्छ के,
झन् गल्छ।
पानी हाल्ने भनेको होइन के, अब यसलाई आकाशबाट पानी आयो भने यसलाई छोप्ने, अब यो आजैबाट बनाउन सुरु गर्ने भनेको।
यता कता कता भन्छ पहिले पहिला लडेर दुईवटा त्रिशुली नदीतिर गाडी खसेर मरेछन्, जोडे गाडी। चितवनतिर काठमाडौँतिर आएका गाडी अहिले।
ल त नि आजै मिस्त्री बोलाएर तलबाट चाहिँ त्यो कहाँसम्म त्यो भ्वाङ परिछ त्यो पत्ता लाएर त्यसलाई पुर्छन्।
अहिले त धेरै।
अब त्यो बनाउनु।
ल
अहिले म जान्छु अनि त्यहाँ चाहिँ ठाकुर मामा जानु।
ल
अहिले उनीहरू आएपछि मलाई नि बोलाउनु है आमा है।
ल होस्, ल ल भाइ ल
ल अहिले गएँ आमा म है। ल है बा, नआत्तिनु है बा।
ल।
ल।